नमस्कार, पढ्नुहोस् नेपालमा पुनः स्वागत गर्न चाहन्छु र आजको हाम्रो टपिक निकै नै इन्ट्रेस्टिङ छ, किनभने आज हामी गर्न गइरहेका छौँ रोटेसनल डाइनामिक्सको न्युमेरिकल्सहरू र यिनी न्युमेरिकल्स इजी टु हार्ड हामी अगाडि बढ्दा बढ्दै जानेछौँ र सबै टाइपको न्युमेरिकल हामी बनाउनेछौँ। 2081का न्युमेरिकल जस्तो फिगर बेस हुन्छन्, कन्सेप्चुअल हुन्छन्, तिनी क्वेसन पनि बनाउन जानेछौँ, किनभने अहिलेको 12मा सोध्ने भनेको त्यही त्यस्तै खाले क्वेसन हो र त्यस्तो खाले क्वेसन हामी बनाउन गइरहेको छौँ। र यो भन्छ नि, यो भिडियो हेरेपछि हजुरले कुनै पनि अरू भिडियो हेर्नु पर्दैन, मतलब यो च्यानललाई हजुरले सब्सक्राइब गर्नुभयो भने हजुरले अरू कुनै भिडियो हेर्नु पर्दैन र यसैमा हामी सबै किसिमको हामी न्युमेरिकल कभर गर्नेछौँ। र मैले पनि 12को दिएको हो र रिसेन्टली मैले पास गरेको हो र मैले ए प्लसले पास गरेको हो। फिजिक्समा पनि मेरो ए प्लस आएको थियो र मैले के टेक्निक फलो गरेँ, हजुरलाई पनि त्यही टेक्निक म हजुरलाई बताउन गइरहेको छु। आफ्नो दाइ सम्झेर च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। हजुरको लागि कसरी पढाइन्छ र कुन मेथडले पढाउँदा मलाई बुझिएको थियो, हजुरलाई पनि त्यही मेथडले पढाउँदा बुझिएला। त्यस्तै किसिमलाई मैले फोकस गरेर यस्तो भिडियो बनाउन गइरहेको छु र च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र यस्तै खाले अरू पनि भिडियो आइरहन्छ च्यानलमा, त्यसैले नोटिफिकेसन बेललाई पनि अन गरिदिनुहोस्। र आजको भिडियो सुरु गरौँ इजी टु हार्ड खाले न्युमेरिकलको। ल ल, मैले क्वेसन लेखिसकेँ र यो इजी क्याटेगोरीको क्वेसन छ र हजुरमध्ये म्याक्सिममलाई यो क्वेसन आउने होला, तर एकपटक अझ ट्राई गर्नुहोस् र यस्तो नसोच्नुहोस् कि कस्तो इजी खाले क्वेसन पढाइरहेको छ यो दाइ, यो दाइलाई के होला भन्ने यस्तो नसोच्नुहोस्। यो हाम्रो इजीबाट हार्डमा जान्छु म र भिडियोको एन्डसम्म या अर्को पार्टसम्म यस्तो क्वेसन आउनेछ जो धेरै नै हार्ड हुनेछ र त्यस्तो क्वेसन आउने मतलब चान्स 12को फाइनलमा यस्तो पनि धेरै हुन्छ क्या, त्यस्तो क्वेसन आउने चान्स। त्यसैले त्यस्तो खाले क्वेसन पनि म पढाउने छु र यो ट्राई गर्नुहोस्। र ट्राई गर्नुभन्दा पहिला यदि हजुरलाई म एउटा टेक्निक बताउँछु र यो टेक्निक पनि म फलो गर्ने गर्दै थिएँ भन्दाखेरि के गर्नुहोस् कि हजुर क्वेसन पनि लेख्दै गर्नुहोस्, कुरा पनि सुन्दै गर्नुहोस् मेरो, कि हजुर के गर्नुहोस् भने एउटा कापीमा सबै इम्पोर्टेन्ट फर्मुलाहरू लेख्नुहोस् र यो तिनी इम्पोर्टेन्ट फर्मुलाहरू म यो भिडियोमा पनि लगाइदिउँला र इम्पोर्टेन्ट फर्मुला एउटा कापीमा लेख्नुहोस्। र हजुरलाई सबभन्दा पहिला के गर्नुपर्छ भन्दाखेरि सबभन्दा पहिला आफै एउटा बार ट्राई गर्नुहोस्, भिडियो पज गर्नुहोस्, तपाईँलाई आउँछ कि नै। र यसको आन्सर हो 4 रिभोल्युसन पर सेकेन्ड हो र हजुरले निकाल्न सक्नु भने राम्रो, ट्राई गर्नुहोस् एकचोटि भिडियो पज गरेर। ल, हजुरबाट भएन भने म यो गर्छु। सबभन्दा पहिला हामीले के गर्नुपर्छ भन्दाखेरि गिभन कुरा लेख्नुपर्छ। गिभन कुरा हामीलाई के दिएको छ हेर्नुहोस्, त्यति ल्याङ्ग्वेज लेख्नु पर्दैन, हामीलाई फ्रिक्वेन्सी 1 दिएको छ। फ्रिक्वेन्सी 1 हेर न के दिएको छ, अब ball by revolving the revolution per second. Revolution per second भन्दाखेरि फ्रिक्वेन्सी हेर्नु त, फ्रिक्वेन्सी दिएको छ एफ वान, एफ वान हामीलाई दिएको छ 2.4 रिभोल्युसन पर सेकेन्ड, ठिक छ नि, यो दिएको छ। फर्स्ट कुरा यो लेख्नुहोस्। अझ हामीलाई के दिएको छ कि यसै एफ वान भए जस्तै I one, I one पनि दिएको छ, हेर्नुहोस् न I one पनि दिएको छ। I one भन्दाखेरि रोटेसनल मुभिङ एनर्जी चाहिँ I भनेको छ, यसलाई I one भन्ने। ल यो आई नै, आई वानलाई आई नै लेखौँ। र हामीलाई के दिएको छ दोस्रो I two दिएको छ, ल I two पनि लेखौँ। I two दिएको छ के भन्ने जस्तो उसको आर्म फोल्डेड र जति बेला उसको मोमेन्ट अफ इनर्सिया बढेको मतलब घटेको छ, घटेको मोमेन्ट अफ इनर्सिया कति छ जिरो पोइन्ट योभन्दा 0.6 आई यस्तो छ नि त। अनि हामीलाई के क्यालकुलेट गर्नु छ, एफ टू, एफ टू हामीले क्यालकुलेट गर्नु छ। र अब यो हामी सिम्पली क्यालकुलेट गर्न सक्छौँ principle of conservation of angular मोमेन्टमको फर्मुलाले। र principle of conservation of angular मोमेन्टमले के भन्छ भन्दाखेरि I one omega one equal to I two omega two, यही भन्छ नि। र यसलाई हामी फर्दर गर्दाखेरि हेर्नुहोस् न, आई वानको ठाउँमा हामी आई नै लेखौँ अनि ओमेगा भनेको के हो 2 pi into frequency, 2 pi into frequency 1 लेखौँ। अनि यसको ठाउँमा पनि I two भनेको छ 0.6 I into 2 pi frequency 2 लेखौँ न। र हेरौँ 2 पाई र 2 पाई क्यान्सल गर्न सक्छौँ र आई र आई पनि क्यान्सल गर्न सक्छौँ। अनि के बच्यो फ्रिक्वेन्सी 2 इक्वल टु, नै हामीले यसको भ्यालु राखेनौँ सायद, यो फ्रिक्वेन्सी 1 बचेको छ नि त। Frequency 2 equal to frequency 1 भनेको कति छ 2.4 अपन 0.6 र हाम्रो फ्रिक्वेन्सी 2 आयो 4 रिभोल्युसन पर सेकेन्ड। र यही हजुरको आन्सर आयो भने बधाई छ, र नत्र एकपट्टि भिडियो मतलब रिवाइन्ड गरेर पनि हेर्नुहोस् हजुरलाई बुझ्यो कि नै भनेर। ट्राई त मैले राम्रै गरेको छु, त्यही पनि हेर्नुहोस् ल।
र अब हामी बढौँ नेक्स्ट क्वेसनमा। ल, यो क्वेसन नम्बर 2 हो र यो पनि निकै नै इजी रहेको छ र मेरो ह्यान्डराइटिङमा नजानु होला, ह्यान्डराइटिङ निकै नै मेरो खराब छ र यो पनि हजुर बनाउन सक्नुहुनेछ आशा गर्दछु। र एकचोटि भिडियो पज गरेर ट्राई गर्नुहोस् र यसको आन्सर रहेको छ 8 into 10 to power 3 newton meter र ट्राई गर्नुहोस्। ल ठिक छ, नभए पनि केही छैन, म छु नि बनाउनलाई। ल लेखौँ के के कुरा दिएको छ। आई यानि मोमेन्ट अफ इनर्सिया दिएको छ 2 into 10 to the power 3 kg meter square भयो नि। अनि हामीलाई दिएको छ ओमेगा, ओमेगा दिएको छ 4 रेडियन पर सेकेन्ड अनि अझ हामीलाई के दिएको छ to require it in 1 second भन्दाखेरि टाइम दिएको छ 1 सेकेन्ड, 1 सेकेन्ड टाइम लेख्न सक्छौँ। र फाइनली हामीलाई के भनेको छ कि हामीलाई निकाल्नु हो, निकाल्नु हेमा टर्क निकाल्नु। तर टर्क निकाल्नलाई हामीलाई के चाहिन्छ भन्दाखेरि आई र अल्फा चाहिन्छ। त्यसको लागि हामीलाई आई र अनि अल्फा निकाल्नलाई हामीले एउटा रिलेसन फलो गर्नुपर्नेछ र त्यो बताउँछु म। फर्स्ट एउटा टर्कको वाट निकाल्नु पर्नेछ र हामीलाई के थाहा छ भन्दाखेरि omega 2 equal to omega 1 plus minus alpha T हुन्छ। र यो प्लस माइनस हामी यो टी भन्दाखेरि टी ठुलोवाला टी हो है, यो टाइमवाला टी हो, टाइमवाला टी हो। र प्लस माइनस हामी साइनको हिसाबले लिन सक्छौँ। र ओमेगा 2 इक्वल टु हामी के लेख्न सक्छौँ, ओमेगा 1 हामीलाई दिएको छ, ओमेगा 1 मानौँ, ओमेगा 1 दिएको छ 4 प्लस 1 1, यो टाइम भने 1 इन्टु अल्फा, अल्फा भयो नि त। अनि ओमेगा 2 भने 0 हो, किनभने ओमेगा 2 भने फाइनल भेलोसिटी भन्दा पनि हुन्छ र यो 0 हो इक्वल टु अल्फा प्लस 4 र अल्फा इक्वल टु माइनस 4 भयो। र यो साइन मात्र हो, इन्डिकेट साइन मात्र हो, साइन मात्र हो नि, यो साइन मात्र हो। र अब टर्क निकाल्ने कुरा आयो। अब टर्क कसरी निकाल्ने त? टर्क निकाल्ने हामीलाई एउटा फर्मुला थाहा छ कि tau equal to I into alpha. भन्दाखेरि आई पनि हामीलाई छँदैछ, हेर्नुहोस् न आई पनि छ 2 into 10 to the power 3, alpha पनि निक्ल्यो 4 भयो नि त, 8 into 10 to the power 3 newton meter answer आयो। ल हजुरले बुझ्नुभएको होला। ल कहाँनिर बुझ्नु भएन त्यो भन्नुहोस्, किनभने यो ओमेगा 2 को 0 कसरी भयो भन्ने वाला होला, किनभने यसलाई स्टप गर्नु, स्टप हुने बेला यो ओभियसली 0 नै हुने हो त्यो। अनि अरू कहाँ के हुनसक्छ कहीँ नबुझिने साइनवाला भन्न सक्नुहुन्छ, किनभने अल्फाको अल्फा भने साइन मात्र हो, यो केही फरक पर्दैन। हजुरले साइन भन्दाखेरि के हो, यस्तो रोटेट गर्न लागि हुन्छ नि त। हजुरले यताबाट लगाउनु भयो यताबाट लगाउनु भयो के फरक पर्छ, घुम्ने त या फेरि यस्तो घुम्ला या फेरि यस्तो घुम्ला या फेरि स्टप हुने हो, त्यस्तै कुरा हो यहाँनिर पनि। र अर्को कुरा कहाँनिर केही कन्फ्युजन जस्तो छ, अरू त केही पनि छैन, निकै नै सजिलो क्वेसन छ। र अर्को क्वेसनमा बढौँ। ल यो एउटा मिडियम खाले क्वेसन रहेको छ र यो क्वेसन पनि हिन्ट लगाएर त इजी छ, तर यो कन्सेप्ट भनेको 11 क्लास 11 को हो, त्यसैले कोही कोही मान्छे बिर्स्या होला, त्यसैले मैले हिन्ट पनि लेखिदिएको छु र आन्सर पनि लेखिदिएको छु। र हजुर एक मिनट मतलब यसलाई भिडियो पज गर्नुहोस्, आफै ट्राई गर्नुहोस्, त्यसपछि यदि यो भएर पनि हजुरलाई आएन भने त्यसपछि म छँदैछु नि, चिन्ता किन गर्नुपर्छ, हजुरले चिन्तै गर्नु पर्दैन। र एकचोटि भिडियो पज गर्नुहोस्, क्वेसन लेख्नुहोस्, आफै ट्राई गर्नुहोस्, किनभने हजुरले ट्राई गर्यो भने के हुन्छ कि हजुरको ब्रेन स्ट्रमिङ हुन्छ कि ब्रेन स्ट्रङिङ, जति जति ब्रेन स्ट्रङ हुँदै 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 जान्छ, हजुरलाई आएन त्यही पनि केही छैन, हजुरले इन्ट्रेस्ट त राख्नु भयो नि त यस्तो कुरामा। मलाई पनि पहिला पहिला आउँथेन, पछि पछि यो कुरा सबै आउनु थाल्यो कि पछि ब्रेन स्ट्रङ हुँदा हुँदै जान्छ अनि फाइदा हुन्छ कि यो कुरा, मतलब कसैको हुन्छ नि त पहिलाबाट ट्यालेन्ट भन्ने कुरा हुँदैन, ब्रेन जति यसको स्ट्रङ हामी गर्दा जति ट्राई गर्छौँ त्यति राम्रो हुँदै जान्छ। ल ज्ञान धेरै भइहाल्यो, ल भिडियो पज गर्नुहोस्। ल अहिलेसम्म त हजुरले पज गरेर ट्राई गर्नुभयो होला र आएन भने, यदि आएन भने म अब बनाउन गइरहेको छु। र सबभन्दा पहिला हामीलाई रुलै छ ब्रह्माण्डको रुल कि केही सबभन्दा पहिला केही क्वेसनको छ भने सबभन्दा पहिला हामीले के लेख्नुपर्छ, गिभन लेख्नुपर्छ। र गिभनमा हामीलाई के दिएको छ, टर्क दिएको छ नि, टर्क टाउ दिएको छ, टर्क टाउ दिएको छ, के दिएको छ 1 स्ट्यान्ड्स 1000 न्युटन मिटर दिएको छ नि त, 1000 न्युटन मिटर दिएको छ नि त, टर्क 1000 न्युटन मिटर दिएको छ। अनि के को दिएको छ, मोमेन्ट अफ इनर्सिया दिएको छ, मोमेन्ट अफ इनर्सिया दिएको छ 200 केजी मिटर स्क्वायर दिएको छ नि त। अनि ओमेगा हामीलाई थाहा छैन के हो, ओमेगा निकाल्नुपर्ने हो भनेको छ नि त। What is its angular velocity, angular velocity भनेको ओमेगा, अनि आफ्टर 3 सेकेन्ड। अब 3 सेकेन्ड भन्दाखेरि हाम्रो टाइम पनि मिलिहाल्यो, टाइम इक्वल टु 3। अब यति लेखेर पनि एकचोटि हजुरले थोडा दिमाग लगाउनु भयो भने आइहाल्छ कि, किनभने योभन्दा अगाडि क्वेसनमा हामीले त्यही फर्मुला युज गरेका थियौँ। ल हेर्नुहोस् त, हामीले के के लेखेको छु मैले। सबभन्दा पहिला के के दिएको छ, टाउ दिएको छ भने टाउको फर्मुला युज होला, त्यस्तो त्यो बुझ्नु पऱ्यो हजुरले आफैले। त्यो टाउ दिएको छ भने टाउ पनि युज होला काहीँ न काहीँ, यो आई दिएको छ भने युज होला। र अब हामीलाई के चाहियो, यो चाहियो नि त। के भने हामीलाई चाहियो एङ्गुलर भेलोसिटी। एङ्गुलर भेलोसिटी कसरी निकाल्ने त? एङ्गुलर भेलोसिटी अब निकाल्ने टाउ दिएको छ भने टाउको फर्मुला लगाउने। जसरी टाउ इक्वल टु के छ, टाउ इक्वल टु अनि moment of inertia into angular velocity हो नि त, अल्फा छ नि त। योबाट हामी अल्फा निकाल्न सक्छौँ, इजिली निकाल्न सक्छौँ नि। 1 10,000 equal to moment of inertia राखौँ यहाँ 200 इन्टु अल्फा, त आयो नि त alpha 5 radian per second, 5 radian per second आयो नि त। र हेर्नुहोस् मैले हिन्टमा दिइसकेको थिएँ, हामीले निकाल्नुपर्ने यो इक्वल टु यो हुन्छ भनेर। अब हेरौँ यसको बाटोमा हेरौँ, 5 equal to omega upon T, T भनेको कति छ, सिधा टी नदिएको सिधै टीको भ्याल्यु नै लेखिदिउँ, ठिक छ नि। टीको भ्याल्यु कति छ, टी कति सेकेन्ड दिएको छ, 3 सेकेन्ड टी। र ओमेगा इक्वल टु ओर होइन, यो ओर है, के नसोच्नु, or omega equal to 15 radian per second आयो नि त। निकै नै सजिलो छ, हिन्ट लगाएर निकै नै सजिलो थियो। र आएन भने पनि केही छैन, हजुरले ब्रेन स्टर्मिङ गर्नु हो, त्यही हो। अब कुरा प्र्याक्टिस गर्दै जानुहोस्, म छँदैछु, च्यानल सब्सक्राइब गर्दै जानुहोस्। त्यही कुरा केटाकेटी हो, अब पढ्नुपर्छ, राम्ररी पढ, यही हो अब। ल अब अर्को क्वेसन गरौँ, मिडियम खाले दोस्रो। ल यो अर्को क्वेसन छ र यो क्वेसन निकै नै इम्पोर्टेन्ट छ। र हजुरलाई मेरो माथि भरोसा हुँदैन भने ओल्ड is gold पल्टाएर हेर्नुहोस्। यो क्वेसन हजुरलाई निकै नै पटक सोधेको मिल्नेछ र यो क्वेसन कन्सेप्ट पनि धेरै राम्रो छ, यो क्वेसन बुझ्नलाई पनि धेरै मजा आउँछ र यो क्वेसन धेरै पटक पटक सोधेको छ। र यो हजुरको टर्मिनल आउँदै होला, त्योमा पनि सोध्ने धेरै नै चान्स छ र फाइनल इक्जाममा त धेरै नै चान्स छ यसको। र यो आजको लास्ट क्वेसन पनि गरौँ, किनकि यो सल्भ गर्न धेरै टाइम लाग्छ र यो पछि अर्को क्वेसन म अर्को भिडियोमा ल्याउँला। ल हेरौँ, ल यो क्वेसन ट्राई गर्नुहोस् पज गरेर। ल यो क्वेसन हजुरले पज गरेर ट्राई गर्नु भएको होला। ल हजुरबाट भएन भने जसरी क्वेसन मिडियममा नै हार्डमा राखौँ कि भनेर सोचेको, त्यही पनि यसको कन्सेप्ट धेरै नै राम्रो भयो कि, त्यसैले मैले सोचेँ यार यसलाई मिडियममा राखौँ, हार्डमा यस्तो क्वेसन राखौँ कि यार विद्यार्थीलाई गर्न पनि मजा आओ, यस्तो कन्सेप्ट कि विद्यार्थीले मतलब त्यो यस्तो खाले क्वेसन देखा पनि होला, त्यस्तो क्वेसनलाई मैले हार्डमा सोचेर राखेको छु। र यो ओल्ड is गोल्डमा भएको कारणले नै मैले यसलाई भिडियोमा राखेको हुँ। र हेरौँ ल यसलाई सल्भ गरेर ट्राई गरौँ। र हामीलाई थाहा छ युनिभर्सल रुल हो, अब गिभन त लेख्नै पर्छ, त्यहीँबाट सुरु गरौँ। के पनि दिएको छ भने गिभन लेखौँ, सल्युसन, त्यो मार्कर पनि यहाँ लाग्न छैन, सल्युसन। ल हेरौँ अब सबभन्दा पहिला क्वेसन बुझौँ के, सबभन्दा पहिला क्वेसन बुझौँ के भनेको छ। Disc of moment of inertia यति is rotating freely about the axis at its center 40 RPM। यस्तो छ मोमेन्ट अफ इनर्सिया, यस्तो यस्तो डिस्क छ, घुमिरहेको छ नि, यसको मास दिएको छ, ऊ दिएको छ, फ्रिली घुमिरहेको छ, ठिक छ नि, एक्सिसमा घुमिरहेको होला, यस्तो एक्सिस बन्नु हुनसक्छ, जस्तै पनि एक्सिस पनि हुनसक्छ। ल घुमिरहेको छ नि, यसरी रोटेटिङ। के भन्यो, क्यालकुलेट यसको new RPM rotation per minute is some way wax, wax भनेको के हो, यो भन्छ नि मोमबत्तीबाट आउँछ नि त्यो, त्यसलाई भन्छ wax. Wax some mass 0.02 kg drop gently on the disc, यस्तो भनेको छ नि। अब क्यालकुलेट गर्नु, जस्तो डिस्क घुमिरहेको छ नि त, यसमा हामीले केही मास व्याक्सको राखिदियौँ कि, यस्तो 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 सानो मास राखिदियौँ। अब यसको नयाँ क्यालकुलेट गर्नुहोस्, त्यही भनेको छ। अब यसको के दिएको छ, यो व्याक्सको मास M1 मानौँ यसलाई, कति दिएको छ, 0.02 केजी हो नि, 0.02 केजी। अनि कति दूर सेन्टरबाट कति दूर, त्यो भने आर हो नि त, आर भनेको 0.08 मिटर यो दिएको छ। र अब यसको हामीलाई थाहा छ, आरपिएम थाहा छ, र यसको नयाँको आरपिएम हामीले निकाल्नु यही क्वेसनले भनेको छ। र गिभन कुरा लेखौँ। ल सबभन्दा पहिला हामीलाई 1 र 2 गरेर गरौँ, जसको गर्दा हामीलाई बुझ्न सजिलो होला। सबभन्दा पहिला हामी I1 गरौँ नि, I1 भने यसको यो 1 वाला, यो 2 वाला, ठिक छ नि। होइन, I1 हामीलाई दिएको छ 5 into 10 to the power 5 into 10 to the 4, यो भने यसको है, यो वालाको केजी मिटर स्क्वायर, यसको मोमेन्ट अफ इनर्सिया दिएको छ। र यसको number of rotation per minute RPM कति दिएको छ, आरपिएम दिएको छ, रोटेसन पर मिनट आरपिएम दिएको छ यसको नि, रोटेसन पर मिनट आरपिएम दिएको छ, ओमेगा नि यसको दिएको छ 40 दिएको छ नि त।
रोटेसन पर मिनट, तर हामीले रोटेसन पर सेकेन्ड निकाल्नुपर्ने हो भन्दाखेरि 40 डिभाइड बाई 60 गरेर अब यो 2/3, यो 2/3 भने फ्रिक्वेन्सी है। अब रोटेसन पर सेकेन्ड भनेर फ्रिक्वेन्सी त्यो थाहै नै होला हजुरलाई। यो फ्रिक्वेन्सी F1 आइहाल्यो है, यो I1 omega हो। ल, अर्को हामीलाई के दिएको छ? ल, अब यो यति भयो नि त, यो यसको कम्प्लिट भयो। अब यो टूवालाको लेखौँ नि, टूवालाको I2 अनि I2। ल, पहिला सबभन्दा पहिला टूवालाको मास लेखौँ, M1 equal to 0.02 kg र R1 नै लेखौँ, कति छ? 0.08 मिटर है नि, 0.02 kg र 0.08 मिटर अनि र के हुन्छ भन्दाखेरि यदि हजुरले यसमा किनै मास थप्नुभयो भने के होला त? हेर्नुहोस् न, यो यसरी घुमिरहेको छ, यसरी यो यसको मोमेन्ट अफ इनर्सिया यति छ नि त। यति छ भन्दाखेरि यो थप्दै थप्दैखेरि के होला? यो मासको भन्दा मोमेन्ट अफ इनर्सिया होला। मतलब यसको मोमेन्ट अफ इनर्सिया I छ भन्यो भने, I1 छ भन्यो भने यसको मोमेन्ट अफ इनर्सिया के होला? I2 equal to के होला? I1 त I1 नै हुने भयो, तर प्लस के हुने? यसो यसको हुने भयो। यो सानोको मोमेन्ट अफ इनर्सिया पनि जोडिने भयो र सानोको मोमेन्ट अफ इनर्सिया के हुन्छ? एमआर स्क्वायर हुन्छ नि त। M1 R1 लेख्थ्यौँ यसको लागि। यही त कन्सेप्ट हो, कन्सेप्टै यही हो। ल, I1 हामीलाई थाहा छ, I2 भन्यो भने यस्तै निकाल्न सक्छौँ, I2 equal to I1 plus M1 R1 square भयो नि त। ल, हामीले निकाल्नु पर्ने हो दोस्रो F2। F2 भने what? F2 भने what हो नि। ल, अब सिम्पली हामी के गरौँ भन्दाखेरि यो कन्सेप्ट हामी हजुरले बुझ्नुभयो होला र यो कपी गर्नुहोस्। म थोडा मेटाएर यतातिर लेख्छु है, ठिक छ नि। यो हजुर कपी गर्नुभयो होला हजुरले यो वाला कन्सेप्ट, यो कपी गर्नुहोस् नत्र बुझ्नुभयो होला। र यहाँनिर मेटाएर म यता लेख्नुपर्ने छ, त्यसैले मेटाऊँ। ल ल ल ल ल, यो भयो नि त। ल, अब के गर्दाखेरि F2 निकाल्नु पर्ने हो, कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम लगाऊँ। के कन्जर्भेसन एङ्गुलर मोमेन्टमले के हुन्छ? यदि कुनै एक्सटर्नल टर्क लागेको छैन भने यसको एङ्गुलर मोमेन्टम कन्जर्भ हुन्छ के। I1 I omega one equal to I2 omega two हो नि। I1 भने त I1 हो, ओमेगा वानको ठाउँमा टु पाई इन्टु फ्रिक्वेन्सी हुन्छ, टु पाई इन्टु फ्रिक्वेन्सी वान भने 2/3 छ नि त, 2/3। र I2 भने के हो? I1 plus M1 into R1 square. Mass भनेको कति छ? 0.08 इन्टु R1 भनेको त 0.02को स्क्वायर भयो नि त। 0.02को स्क्वायर गरौँ, 0.02को यसको मात्र स्क्वायर हो नि। अनि इन्टु के गरौँ, इन्टु के गरौँ, इन्टु ओमेगा टू, ठिक छ नि। Omega two, two pi into frequency two. ल, टु पाईलाई टु पाईले क्यान्सल गरौँ, I1 र I1को यस यो दुइटामा भ्यालु राखौँ र यिनी दुइटाको भ्यालु राखौँ। यिनी दुइटाको भ्यालु राखेर यिनी दुइटाको भ्यालु के हो? यसको मोमेन्टम हेरेछ 5 into 10 to the power 4 into 2/3 equal to 5 into 10 to the power 4 plus 0.08 into 0.02को whole square into F2 हो नि। र के गर्दाखेरि नि F2को भ्यालु निकाल्नु हो नि त। F2 गर्दाखेरि यो सबैलाई F2लाई यता लगेर, नै नै, एफ यसलाई यसको तल मतलब 5 into 10 to the power 4 into यो फोर हो है, 4 into 2/3 upon यो पुरै टर्म। ल, यो पुरै टर्मलाई यहाँ तल कपी गरिदियो भने 5 into 10 to the power 4 plus 0.08 into 0.02को whole square. ल, 0.02को होल स्क्वायर। ल, यसलाई हजुर गर्नुहोस्, क्यालकुलेटरमा हान्नुहोस् र F2 आउनेछ हजुरको, F2 आउनेछ, कति आउँछ? 0.53, 0.53 revolution per second, revolution per second, ठिक छ नि। ल, यहाँनिर बुझ्न अप्ठ्यारो भयो, यहाँसम्म हजुरले कपी गर्नुभएको होला र यसलाई म मेटाइदिन्छु है, छिटो कपी गर्नुभएको होला, यसलाई म मेटाइदिन्छु। ल, यसलाई म मेटाइदिन्छु र F2 हाम्रो आयो 0.53 रिभोल्युसन पर सेकेन्ड, ठिक छ नि। F2 आयो 0.53 रिभोल्युसन पर सेकेन्ड। तर हामीलाई त कति, हामीलाई के भनेको छ?
रोटेसन पर मिनट निकाल्नु छ नि त। फेरि रोटेसन पर मिनट निकाल्नलाई फाइनली एफ टूलाई रोटेसन पर मिनट निकाल्नलाई के गर्नु पऱ्यो? एफ टूलाई के गर्नु पऱ्यो? 60ले मल्टिप्लाई गर्नु पऱ्यो। त्यस्तो गर्दाखेरि हाम्रो कति आयो? 32 रिभोल्युसन पर मिनट आयो। 32 रिभोल्युसन पर मिनट आयो र यही नै हाम्रो आन्सर हो। र यो क्वेसन धेरै नै इम्पोर्टेन्ट थियो। आशा गर्छु कि हजुरले बुझ्नुभयो होला। र यदि पनि बुझ्नु भएन भने म अर्को भिडियोमा यसलाई छिटो छिटो कभर गरिदिउँला। र भिडियोलाई लाइक गरिदिनुहोस् र हेर्नुहोस्, मैले धेरै मिहिनेत गरेको छु। यस्तो मेटाउन छिटाउन धेरै टाइम लाग्छ। हजुरको ठुलो दाई भनेर लाइक गरिदिनुहोस्, च्यानल सब्सक्राइब पनि गरिदिनुहोस्। र यही च्यानलमा यस्ता किसिमका धेरै भिडियो छन्। हजुरले लेट हेर्नुभयो होला भने धेरै धेरै भिडियोहरू छन्। यसको पार्ट 2 होला, यसको पार्ट 3 होला। र तिनी भिडियोहरू निकै नै इम्पोर्टेन्ट छन्। तिनीमा यस्तो क्वेसनहरू कभर गरेको छु जो इक्जाममा आउने फिक्स नै हुन्छ कि। मैले आफै दिइसकेका मान्छे हो, त्यसैले मलाई थाहा छ कस्तो किसिमको क्वेसन आउँछ। र कन्सेप्चुअलबाट लिएर फिगर बेस सबै क्वेसनहरू म कभर गर्छु अगाडिको भिडियोमा। भिडियोलाई लाइक गरिदिनु, च्यानल सब्सक्राइब गरिदिनुहोस्। र यही च्याप्टर मात्र होइन, फिजिक्सको अलमोस्ट सबै च्याप्टर र केमिस्ट्रीको अलमोस्ट सबै च्याप्टर, मतलब वान प्याक हो कि यो च्यानल सब्सक्राइब गर्नुहोस्, वान प्याक। प्लेलिस्ट हेर्नुहोस्, मेरो च्यानलको प्लेलिस्ट हेर्नुहोस्, सबै कुरा हजुर भेट्नुहुनेछ। सबै किसिमको सबै टपिक यस्तै इजी कन्सेप्टले पढाएको छु, सबै टपिक मिल्छ हजुरलाई। नेपाली, इङ्ग्लिस, अझै हजुरले इङ्ग्लिसको नेपाली भन्छ नि, इङ्ग्लिसको हामीले यस्तो बुक किन्नुपर्छ, पिडिएफ बुकहरू एभाइलेबल गराइदिएको छु मैले। इङ्ग्लिसको ओल्ड is गोल्डको सल्युसन हुन्छ नि त, इङ्ग्लिसको सल्युसन हुन्छ नि, त्यो पनि मैले पिडिएफ आफूले किनेर पिडिएफ बनाएर हजुरलाई प्रोभाइड गर्दैछु म, त्यतिसम्म गर्दैछु। र सब्सक्राइब गर्नु त हजुरको काम हो। सबै भिडियो हेरिदिनु होला त्यो भन्न चाहन्छु। सबै इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन सबै, मतलब फिजिक्सको सबै च्याप्टर मैले कभर गर्न गइरहेको छु। प्लेलिस्टमा हजुर आरामले एक्सेस गर्नु होला। र यो च्यानल निकै नै स्पेसल छ, किन भन्दाखेरि धेरै मिहिनेत गरेको छु मैले। म पनि स्टुडेन्ट नै हुँ। मैले यो ठिक छ, हजुर बुझ्नु होला। अब लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् र त्यही भन्न चाहन्छु। ल, धन्यवाद।